अबिरल वर्षाका कारण काठमाडौँ उपत्यकामा बाढी पहिरोले ज्यान गुमाउनेको संख्या 32 पुगेको छ। काठमाडौँमा 11 जना, ललितपुरमा 16 जना र भक्तपुरमा 5 जना गरी 32 जनाको मृत्यु भएको बताइएको छ। ललितपुरमा 5 जना र भक्तपुरमा 2 जना गरी 17 जना घाइते भएका छन्। बाढी पहिरोमा फँसेका काठमाडौँका 58 जना, ललितपुरमा 416 जना र भक्तपुरमा 48 जना गरी 53 जनाको उद्धार भएको बताइएको छ। काठमाडौँमा 1 जना र ललितपुरमा 11 जना बेपत्ता भएका छन्। गृहमन्त्री रमेश लेखकले उद्धार गर्ने प्रयास गर्दा गर्दै पनि काठमाडौँमा 1 जनाले ज्यान गुमाउन पुगेको प्रति दुःख व्यक्त गरेका छन्। काठमाडौँ उपत्यकामा मात्रै 4,500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको थियो। सरकारले फितलो तयारीका कारण सर्वसाधारण नागरिकको ज्यान गएको भन्दै सामाजिक सञ्जालमा आक्रोश पोखिएको छ। अबिरल वर्षाका कारण रामेछाप विमानस्थल डुबानमा परेको छ। करिब 2 दिनसम्म परेको अबिरल वर्षाका कारण रामेछाप विमानस्थल डुबानमा परेको हो। यता कोशी ब्यारेजमा पानीको बहाव अत्याधिक बढेपछि पुलमाथिबाट पानी बग्न सुरु गरेको थियो। सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीका अनुसार शनिबार अपराह्न 4 बजे 5,49,000 क्युसेक बाढी मापन भएको छ। यता कोशी ब्यारेजमा पानीको बहाव अत्याधिक बढेपछि पुलमाथिबाट पानी बग्न सुरु गरेको थियो। सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीका अनुसार शनिबार अपराह्न 4 बजे 5,49,000 क्युसेक बाढी मापन भएको छ। बाढीको बहाव उच्च भएपछि कोशीमा सवारी आवाजात बन्द गरिएको बताइएको छ। यहाँ शनिबार साँझ मापन गरिएको 5.5 लाख क्युसेक पानी 37 वर्ष यताकै उच्च भएको उल्लेख गरिएको छ। यसअघि सन् 1987मा 5,33,000 क्युसेक पानी मापन भएको थियो। यता खुर्कट बजारबाट रामेछाप जोड्ने पक्की पुल सुनकोशी नदीले बगाएको छ। यो पुल बगाएसँगै रामेछाप र दोलखाको सम्बन्ध सहरी क्षेत्रसँग टुटेको छ। नदीको सतह बढ्दा खाङसाङ खोल्मी स्थित झोलुङ्गे पुल पनि बगेको छ। सुनकोशी नदीले जिल्लाको मुख्य बजारहरू डुब्दा क्षति कति भयो भन्ने अनुमान समेत गर्न नसकिएको जनाइएको छ। बागमती प्रदेशका 10 जिल्ला उपत्यकाका 3 जिल्ला बाहेक 11 र 12 असोजको 2 दिनमा विपदका घटनामा 21 जनाको मृत्यु भएको छ। विपदका घटनाबाट 25 जना बेपत्ता र 31 जना घाइते भएका छन्। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका अनुसार 2 दिनमा बाढी पहिरो लगायतका विपदका घटनामा सबैभन्दा बढी मृत्यु हुनेमा काभ्रेका 10 जना रहेका छन्। बाढी पहिरोबाट काभ्रेमै 11 जना बेपत्ता र 11 जना घाइते भएका छन्। सिन्धुपाल्चोकमा बाढी पहिरोबाट 6 जनाको मृत्यु भएको, 4 जना बेपत्ता र 16 जना घाइते भएका छन्। दोलखामा पहिरो खसेर 3 जनाको मृत्यु, 1 जना घाइते भएको प्रदेश प्रहरी कार्यालयका निमित्त प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले जानकारी दिए। उनका अनुसार धादिङ र सिन्धुलीमा एक एक जनाको मृत्यु र एक एक जना घाइते भएका छन्। धादिङमा 3 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। मकवानपुरमा 7 जना बेपत्ता भएका छन्। शनिबार मकवानपुर इन्द्र सरोवर गाउँपालिका 3 स्थित बसलादेवी माविको एन्फा एकाडेमीमा रहेका बालक पहिरोले पुरिएको विवरण बाहेक प्रदेशका 10 जिल्लामा 21 जनाको मृत्यु भएको हो। इन्द्र सरोवरमा पहिरोले पुरिएका 6 जना मध्ये 3 जनाको शव भेटिएको गाउँपालिका अध्यक्ष देवकृष्ण पुडासैनले जानकारी दिए। उनीहरूको शनाखत हुन बाँकी रहेको बताइएको छ। पहिरोमा पुरिएर बेपत्ता भएका अन्य 3 जनाको अवस्था अझै अज्ञात छ। चितवन, नुवाकोट, रसुवा र रामेछापमा विपदबाट हालसम्म मानवीय क्षति नभएको डीएसपी बस्नेतले जानकारी दिए। विपदका घटनाबाट 15वटा पशु चौपायाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। 66वटा घरमा पूर्ण र 2वटा घरमा आंशिक क्षति पुगेको डीएसपी बस्नेतले जानकारी दिनुभयो। 192 परिवार प्रभावित क्षेत्रबाट स्थानान्तरण भएको उनले बताए। 2वटा पक्की पुल र एउटा बेली ब्रिजमा क्षति पुगेको छ। 59वटा घर तथा कार्यालय उच्च जोखिममा रहेको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। विपदका घटनामा उद्धारका लागि 4119 प्रहरी परिचालन गरिएको थियो। अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट काभ्रेमा मृत्यु हुनेको संख्या 10 पुगेको छ। यस्तै बाढीबाट 8 जना घाइते तथा 14 जना बेपत्ता रहेको छन्। विभिन्न स्थानमा गएको बाढी र पहिरोमा परेर हालसम्म 10 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेकी प्रमुख उपरीक्षक वसुन्धरा खड्काले जानकारी दिएकी छिन्। वर्षाका कारण हुन सक्ने क्षतिलाई मध्यनजर गर्दै नारायणगढ मुगलिन नागढुङ्गा सडकमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले शनिबार एक सूचना जारी गर्दै आइतबार बिहान 5 बजेसम्मका लागि सम्पूर्ण सवारी साधन सञ्चालनमा रोक लगाएको हो। प्रशासकीय अधिकृत अन्तिम सिन्जालीद्वारा जारी सूचनामा यो सडक खण्डमा पहिरोको जोखिम कायम रहेको हुँदा हाललाई सवारी सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको हो। सूचनामा भनिएको छ, सवारी धनी एवं यात्रु महानुभावहरूलाई सो सडक खण्ड हुँदै सवारी नचलाइदिनु हुन तथा यात्रा नगरी यथास्थानमै बसी सुरक्षित रहिदिनु हुन अनुरोध गरिएको छ। सूचनामा भनिएको छ, सवारी धनी यात्रु महानुभावहरूलाई सो सडक खण्ड हुँदै सवारी नचलाइदिनु हुन तथा यात्रा नगरी यथास्थानमा नै बसी सुरक्षित रहनु हुन अनुरोध छ। शुक्रबार काठमाडौँतर्फ जाँदै गरेका सवारी साधन मौसम प्रतिकूलताका कारण आइतबारसम्म आँपटारीमा नै रोकिनुपर्ने अवस्था भएको भन्दै सिन्जालीद्वारा जारी सूचनामा यात्रुलाई धैर्य धारण गरी बस्न अनुरोध गरिएको छ। अविरल वर्षा र बाढीका कारण काठमाडौँ उपत्यकामा 32 जनाको मृत्यु भएको छ, 12 जना बेपत्ता भएका छन्। उपत्यका प्रहरी कार्यालयका अनुसार काठमाडौँमा 11 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। त्यस्तै ललितपुरमा 16 जनाको मृत्यु भएको छ भने 11 जना बेपत्ता भएका छन्। भक्तपुरमा 5 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार काठमाडौँमा 10 जना, ललितपुरमा 5 जना र भक्तपुरमा 2 जना घाइते भएका छन्। यी 3 जिल्लामा गरी कुल 1053 जनालाई प्रहरीले उद्धार गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा गरी 4510 जना प्रहरी उपत्यकामा खटाइएका थिए। काभ्रे पलाञ्चोक रोसी गाउँपालिकामा बाढीले ठूलो क्षति गरेको छ। रोसी खोलामा आएको बाढीले वडा नम्बर 9 मा पर्ने नार्के बजार बगाएको छ। उक्त बजारमा रहेका पक्की घरहरू समेत बगेका छन्। कालढुङ्गा बजारमा समेत घरहरूमा क्षति भएको छ। बाढी पहिरोमा परेर कोशी प्रदेशमा शनिबार अपराह्नसम्म 10 जनाले ज्यान गुमाएका छन्। हालसम्म 8 जना बेपत्ता रहेका छन्। पहिरोले पुरिएर सबैभन्दा धेरै 5 थरमा 5 जनाको मृत्यु भएको छ। सोलुखुम्बु धनकुटामा पहिरोले 2-2 जनाको ज्यान लिँदा इलाममा खोलाले बगाएर 1 जनाको मृत्यु भएको छ। शनिबार दिउँसोको पहिरोमा परेर सोलुखुम्बुको टाप्टिङमा 2 जनाको मृत्यु भएको हो। सोलुदुधकुण्ड नगरपालिका 10 टाप्टिङको चौलुङमा स्थानीय टेकबहादुर मगरको घर पहिरोले पुरिँदा घरमा रहेको उनका छोरी 30 वर्षीय कविता मगर र 41 वर्षीय बुहारी रूपु मगरको मृत्यु भएको वडा अध्यक्ष होमबहादुर मगरले जानकारी दिनुभयो। उक्त पहिरोमा पुरिएर एकजना गम्भीर घाइते भएको उनीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विपदको समयमा मानिसहरूलाई सुरक्षित हुनको लागि विभिन्न तरिकाले सक्रिय भएका छन्। उनीहरूले आफ्नो पेज मार्फत हटलाइन नम्बर सार्वजनिक गरेर उद्धारमा तदारुकता देखाएका हुन्। उनीहरूले फेसबुक स्ट्याटसमा नियमित झरी र समयमा भारी वर्षा भइरहेकाले काठमाडौँका नदीमा पानीको प्रवाह उच्च भएको छ। यसबाट बस्ती डुबान, जमिन कटान, जनधनको क्षतिको जोखिम बढेको र समय समयमा नदी किनारा, खोला खोल्सामा अत्यावश्यक काम बाहेक नजान अनुरोध गरेका थिए। साथै पानी जम्मा भएको सडकमा प्रवेश नगर्न तथा सवारी प्रवेश नगराउन, कोरिडोर, सडक किनारा, सडक तथा गल्लीमा सवारी पार्किङ नगर्न, अनावश्यक सामान राखेर आवागमनमा अवरोध नगर्न समेत अनुरोध गरेका थिए। जलजन्य विपद, डुबान कटान, बाढी पहिरोको जोखिम भए तत्काल सम्पर्क गर्न समेत अनुरोध गरेका थिए। उनीहरूले बिहानैदेखि आफ्ना नागरिकहरूलाई सचेत गराउँदै नागरिकहरूप्रति उनी कति जिम्मेवार छन् भन्ने कुरा देखाएको छ। नेपालमा उनी जस्ता जनप्रतिनिधिहरूको अत्यन्तै खाँचो भएको भन्दै सामाजिक सञ्जालमा उनको प्रशंसा गरिएको छ। समाचार बुलेटिनको अन्त्यमा बाढी पहिरो लगायत विपदजन्य घटनामा परी अहिलेसम्म नेपालभर 66 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। यस्तै 6 जना बेपत्ता रहेका छन्। काठमाडौँ उपत्यकामा मात्र बाढी पहिरो लगायतका विपदजन्य घटनामा परी 34 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार काठमाडौँ उपत्यकामा 34 जनाको मृत्यु भएको हो। गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार काठमाडौँ उपत्यकामा 34 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। यसैगरी 2 जना भने बेपत्ता रहेको मन्त्रालयले जनाएको छ। यसैगरी अहिलेसम्म काठमाडौँ उपत्यकामा 3006 जनाको उद्धार गरिएको छ। मन्त्रालयका अनुसार कोशी प्रदेशमा 8, मध्य प्रदेशमा 1, बागमती प्रदेशमा 23 जनाको मृत्यु भएको छ। यसैगरी कोशी प्रदेशमा 4, मध्य प्रदेशमा 4, बागमती प्रदेशमा 35 जना घाइते भएको जनाइएको छ।
टिपर चलाउ आकुन पर्यो, टिपर कोही परिदिन्छ, टिपर का जम्मै परिदियो,
आम्मा काले बर्बजाल टिफर हेरी उचो हान गन्नङ गन्नङ ल।
टिपरदेखि सब बगायो यार। यो रोटी गला खतम भयो नि यसपालि। ओ पाँच लेखेको जग्गा चाहिँ जम्मै पोको तारिम ठाउँखेरि घर
तोर वर्ष त नि त खलत्तै हाजिन हेर्नै भने
अनि टिपरहरू पनि कति लग्यो कति यार, आसल टिपरहरू 6-7वटा टिपर बगिसक्यो। बाटो केही छैन, बाइक एउटा केही छैन, सब लगेर।
हान लेसी चिन्जी मैले हान धोजी धोजी माइबरिन हत बर्दिल तारे भने।
बाइक त भेट्ने चाहनै छैन, टिपर पनि सब।
स्याउले आमा।